भन्छ साथीहरू। पारुलाई ठोकेर खान्छ। हेलो एभ्रिवान, गुड मर्निङ। फेरि पनि एकदमै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथमा। अनि आजको भिडियो के कसो भनेर हजुरहरूले अभियसली टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। म चाहिँ आज पनि गोठदेखिबाट नै भिडियो स्टार्ट गरेको छु, किनभनेदेखि चाहिँ म मेरो छुच्ची भैँसीलाई घाँस हाल्न आएको छु, प्लस बादर पनि हेर्न आएको के। अनि यहाँ बादरले मकै सबै सक्न आँटिसक्यो। अनि आजको भिडियो के भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो खेत रोप्ने चाहिँ फर्स्ट एन्ड लास्ट डे हुनेछ आज चाहिँ। सो त्यही भएर चाहिँ मैले आज भ्लग बनाउन गइरहेको छु। आज भ्याइ नभ्याइ पनि। हजुरहरूको बर्खा चाहिँ कतिको लागेको छ साथीहरू? हाम्रो चाहिँ एकदमै धमाधम, एकदमै व्यस्त अनि मस्त रहेको छ। आज चाहिँ खेतालो चाहिँ बाहिरको चाहिँ छैन, हामी घरको परिवार मात्र छौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ सबैजनालाई अनि चाउमिन प्लस पानीपुरी बनाएर लिएर जान आँटेको साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँ भैँसीलाई घाँस हाल्न आँटेको। अनि म एउटा काँक्रो पनि टिप्छु भनेको, तर मैले चाहिँ भेट्दैन रहेछ। पानी परेको नि त, अनि पानी पर्ने बेलामा चाहिँ यसलाई चाहिँ चलायो भने चाहिँ कुहिन्छ अरे भन्ने रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ टिप्न आँटेछु। मान्छे होचो भएपछि भेट्न गाह्रो हुन्छ। ल ल, मैले काँक्रो पनि टिपिसकेको छ। चाउमिनहरू बनाउनु पर्ने हुन्छ, एकदमै सिम्पल सादा। आज चाहिँ अस्तिको चाहिँ अन्डा हालेनौँ, अनि आज चाहिँ अन्डा अनि अन्डामा चाउमिन, चाउमिन अन्डा बनाउन गइरहेको छु है त साथीहरू, हेरिदिनु होला। कस्तो मजाले उम्रिरहेको रहेछ कि यो के भन्छ च्याउ। अनि यो च्याउ चाहिँ खान मिल्छ नि त, यो चाहिँ गोबर च्याउ भन्छ हाम्रोतिर चाहिँ, के च्याउ भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ गोबरको छेउछेउतिर फल्छ अथवा ग्राउन्डतिर फल्छ कि यो बाख्रा चर्ने ठाउँमा चाहिँ पाउने रहेछ। अनि यो चाहिँ ठुलो भएपछि चाहिँ खान मिल्छ साथीहरू। यो च्याउ चाहिँ गोबर च्याउ भन्ने रहेछ। यहाँतिर नि थुप्रो रहेछ, यहाँ भित्रभित्र पनि। यसलाई चाहिँ पकाएर खानुपर्छ, यस्तो मिठो हुन्छ साथीहरू यो। ल म चाहिँ अहिले चाहिँ लागेको साथीहरू सघाउनको लागि चाहिँ मेरो बुढा हुनुहुन्छ घरमा, अनि आमा बुवाहरू चाहिँ खेतमा जानु भइसकेको छ। म चाहिँ साथीहरू अहिले चाहिँ चाउमिनको लागि चाहिँ धनियाँ, तल धनियाँ टिप्न जान आँटेको। मेरो बुढा चाहिँ यहाँ धनियाँ त धनियाँ भएछ नि, पुरा त्यो भइरहेको रहेछ, कुहिरहेको रहेछ त हौ। आलु चाहिँ यसरी राखेको छ हामीले, किनभनेदेखि त्यहाँ किरा लाग्ने रहेछ क्या एकदमै। त्यो बर्खा लागेपछि त यस्तो हरियाली हुन्छ बाटो घाटो पनि हरियो भएर राखिदिन्छ। के गर्दैछ? घाँसले त सबै घाँस फालिदिएर तेरो। आलु फालिदिन्छु पहिला सुरु चाहिँ साथीहरू। पानीपुरी फेरि नि फुलाउने हो र? अँ। कसले तपाईँले फाल्नु भयो यहाँ पानी? चाउमिनको लागि चाहिँ प्याज केलाउँदै हुनुहुन्छ। त्यो कुकुरले भाँडा चाट्यो होला होइन? त्यसलाई अलिक पिट्छु नि मैले।
उम्ल्यो?
है यति चाहिँ ठिकै हुन्छ।
ठिकै हुन्छ।
ल साथीहरू, आज चाहिँ खेतालाको लागि चाहिँ होइन हाम्रो घरको 4 जना छ। अनि आज के अरे फर्स्ट एन्ड लास्ट डे भएर चाहिँ आज चाउमिन र पानीपुरी बनाउन लागेको हामीले चाहिँ। अनि म चाहिँ बिहान भ्याउँदैन नि त, अनि त्यही भएर चाहिँ मेरो बुढाले नि सहयोग गर्दै हुनुहुन्छ। बन्दा सन्दा काट्नु भइसक्यो, अब चाहिँ भइसक्यो होला न हाल्ने काट्यो होइन। यो चाहिँ किन छुट्याउनु भयो? कालोलाई? यो चाउमिन चाहिँ अलिक राम्रो हुँदो रहेछ क्या प्याकेटको भन्दा चाहिँ। अस्तिको त मलाई त सेम भुजिया जस्तै लागिरहेको। यो चाहिँ कस्तो होला? कति हाल्नु बुढा? ए के नहालेको भनेको चना के होइन। फाइनली साथीहरू, हाम्रो चाहिँ खाजा पाकिसकेको छ चाउमिन, एकदमै सादा अनि सिम्पल तरिकाको। यहाँ चाहिँ के को कमी भयो भन्दाखेरि चाहिँ अन्डा हाल्छु भन्ने सोचिरहेको थियो, अनि अन्डा भुलिगएछ क्या, त्यही भएर अन्डा अनि केराउ चना बिर्सेछ। रेडी भइसकेको छ साथीहरू। फाइनली साथीहरू, हाम्रो चाहिँ खाजा पनि रेडी भइसकेको छ। अब खेतमा बोकेर लान पर्ने हुन्छ। साथीहरू, हामी चाहिँ अहिले चाहिँ निस्किसकेको खेतमा जानको लागि चाहिँ। मेरो बुढाले चाहिँ उता खाजा बोकिसक्नु भएको छ र म चाहिँ यहाँ सब्जी बोकेको छु यहाँ चाहिँ आमाहरूको लागि। डल्ले खुर्सानी त हालेँ मैले एउटा, भयो है, पर्दैन। आज मेला छैन दे, हाम्रो मात्रै मेला। कति यहाँ नि पानी पाएर रहेछ त होइन। मेरो बुढा चाहिँ दौडिसक्नुभयो, किनभने आज चाहिँ एकदमै हतार भएको थियो। हामी चाउमिन अनि बनाउँदा के के गर्दा अनि एकदमै ढिलो भयो क्या, अनि त्यही भएर चाहिँ मेरो बुढा चाहिँ दौडिनु भइसकेको छ। म चाहिँ पछाडि पछाडि भिडियो गर्दै आउँदैछन्। सो फाइनली हामी चाहिँ खेतमा नै पुग्न आँटिसकेको छ। खेतमा पुगेपछि चाहिँ अब भ्लग बनाउनु त्यस्तै हो। आज त आमा र मेरो सासु आमा र म मात्र छ क्या रोपारी चाहिँ, त्यही भएर चाहिँ धमाधम रोपाइ सुरु गरेर मात्र बल्ल भ्लग बनाउने हो साथीहरू। गाह्रो छ भ्लग बनाउने मान्छेलाई भिडियो बनाउन। उहाँ पुगिसक्यो, दामी दिएछ नि। त्यो चाहिँ किमदाङ भन्छ साथीहरू। यो भेग चाहिँ दार्खा गाउँ उता, यो किमदाङ, अनि यता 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 यता, अनि मेरो माइत गाउँ यता यहाँ छ। अब चाहिँ हामी चाहिँ रोप्न सुरु गर्छौँ साथीहरू। अब गोरु फुकाउनु भइसकेको छ। दिएको दुई तिनवटा गाडी गइसक्यो अहिलेसम्म त, तिनवटा आइरहेको रहेछ। अघि नै दुई तिनवटा गइसक्यो, चार पाँचवटा गइसक्यो। दिएको गाडीहरू। आजभोलि त खोलाले गर्दा बाटो पारी साइडमा चाहिँ बिग्रिन्छ, अनि यताबाट आउँछ क्या लेकको गाडीहरू चाहिँ। यस्तो भइरहेछ। अहिले चाहिँ हाम्रो मेला ननिस्केर चाहिँ म बसिरहेको छु गोठमा। 2:30 बजीतिर त भ्याउँछ होला है नि हाम्रो, 2:30 बजीतिर त भ्याउँछ होला क्या। खाजा खाने बित्तिकै घर गइदिनु पर्छ। रातभरि पानी परेर साथीहरू।
हाम्रो 30-35 मुरीको धान रोपी भ्यायो।
आज लास्ट
दिन हो। हेर्नु, आज त रमाइलो भइरहेछ खेत भ्याएर, कति खुसी भएको छ है साथीहरू। आज बनाउन अप्ठ्यारो लागेको थियो, आज आनन्द भयो। हेर्नु साथीहरू, असारमा यही हो गाह्रो।
भयो।
ए आफ्नो बुवाको।
ए असारको मेला छिटो छिटो धान रोपेको हामी त कोदालो नि लाउँदैन।
पुगेछ।
बुहारी मात्रै रोपेको यत्रो खेत। हेर्नु साथीहरू।
हाम्रो चाहिँ अहिले चाहिँ खाजा खाने बेला भएको छ साथीहरू। म चाहिँ उता त्यो खोलामा चाहिँ पानी लिन जान्छु। अनि खाजा खाने बेला भयो। अब चाहिँ हाम्रो चाहिँ पनि बिउ नपुग्ला जस्तो भयो, अनि त्यही भएर बिउ छोडेछ, अनि बिउ दिन जान लाउनु भएको छ। म चाहिँ तल खाजा खाने बेला भयो, अनि पानी लिन जान लागेको। ओ, कस्तो चिप्लो हौ। ल ल ल ल ल, पानी पाएर होला हरियो भइरहेको के। हाम्रो चाहिँ हुन त उनीहरूको त अस्ति नै रोपेको, हाम्रो चाहिँ आज भर्खर रोपेको हो नि त, त्यही भएर चाहिँ त्यही भएर नि होला। अनि यहाँ चाहिँ पानी चाहिँ एकदम प्रशस्त पाउँछ नि त, 24 घन्टा आउँछ, हाम्रो त लगाइरहनु पर्छ। यसको पानी हो, एकदमै चिसो आउँछ। धेरै परेन नि त पहिला जस्तो। ला, के पुगेन हौ चाउचाउ। अलिकति अमिलो चुक्ने पनि हाल्न पर्ने रहेछ, भुलेछ क्या। अलिक ठुल्ठुलो गरिदिनु।
सबै पिच्चिनु त।
पिचिरहोस्।
यो सुबेनी याङला फेरि याङला।
एकदमै काम हो। चालु छ अब।
राम्रो आहा। ल। तर ओस्से खाएकै पानीपुरी।
काट्नुमा के नहालिकन कस्तो पिरो भएको थियो त मलाई त।
ए साथीहरू, पानीपुरी, चाउमिन, आज मैसारमा सबै मिठो मिठो खाजा खान्छ है, हेर्नु साथीहरू।
केन्जर हुने।
तर मलाई त मिठो लाग्छ हौ यो त।
सानो कुदाउनु पऱ्यो।
कपिलो भएछ भाइ, खुर्सानी त। अनि सानोलाई।
सानो हालिदियो, मलाई धेरै भयो। अनि कोही त चिन्नु कोही।
यहाँ छ। अनि यहाँ तपाईँलाई यहाँ हालिदिन्छु ल।
काइला।
माथि हाल्ने हो। तपाईँ कति हाल्नु?
पोलेर कस्तो छ है, पोलेर।
तपाईँ धेरै खानुहुन्छ।
ल।
साथीहरू, हामी चाहिँ अहिले चाहिँ खाजा खान लागेको चाउमिन। यति मात्र।
ए साथीहरू, हेर्नु, चाउमिन खायो, चाउमिन खान्छ, पानीपुरी खान्छ। खेत रोप्ने बेलामा हामी त मिठो मिठो खाजा खान्छौँ है साथीहरू।
फेभरेट हो चाउमिन, होइन बुढो? एक थाल भरे त भात खानुहुन्न होला नि त।
खान्छु।
खान्छु।
क्यामेराम्यान।
खानु न तपाईँ पनि। खाँदै गर्दै गर्नु। तर अघि पानीपुरीको उसले होला पिरो भएको, चाउमिनमा चाहिँ खासै पिरो त छैन है।
आमामा, मर्छ। यतापट्टि फर्किनु पऱ्यो म त। कस्तो पोल्यो। शीतल भयो।
यस्तो हुनुपर्छ। दाइले चाउमिन थाप्नु भन्नु न।
भयो।
दाइलाई।
रहेछ।
ए, अलिकति हालौँ ल। घरमा के लगिरहनु त। ल, देबे हात त। हामी चाहिँ अब खाजा खाएर चाहिँ दुईवटा गरा मात्र छ। दुईवटा गरा नै अब सानो सानो गरा छ, अनि सकिन्छ हाम्रो मेला, आजको मेला चाहिँ। आज लास्ट रोपाइ हो क्या हाम्रो चाहिँ।
ल, भात फुङ्की।
भात देखाइदिनु न ल।
ल।
भ्यायौँ खाजासाजा पनि। अब हामी चाहिँ रोप्न जान आँटेको। हात पनि धोएको छैन, जुठै छ। अस्तिको भन्दा चाहिँ होइन, अस्तिको त सेम भुजिया जस्तै भएको क्या।
तर यो चाहिँ प्याकेटवाला भएर होला, डल्लोवाला, अनि त्यो चाहिँ मिठो हुने रहेछ। सो अहिले चाहिँ हामी चाहिँ जान लागेको साथीहरू, भाँडासाँडा थन्क्याएर चाहिँ। बारुलाई टोकेर कस्तो दुख्यो, खुट्टामा टोक्दियो क्या, या हिँड्न नि गाह्रो भयो, कस्तो टोक्दियो हो। अब त भ्यायो भनेर होला साथीहरू, मलाई चाहिँ बारुलाले टोक्यो। ल साथीहरू, आजको भ्लग यति नै। हजुरहरूलाई भ्लग कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला भन्ने। आजको काम कुरो चाहिँ यति नै भयो साथीहरू। अनि अबको अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई हामी घर जान्छौँ साथीहरू। Bye bye.